1 लाखको जुलुस आएर सिंहदरबार घेरिदियो भने त भागिहाल्छन् नि यिनीहरू। राजाहरूले भन्थे नेपालमा लोकतन्त्र फाप्दैन, ठ्याक्क म मिलेको देख्छु। संसारका सबै अति धनी मुलुकहरूमा जम्मैमा राज संस्था देखियो। कुवेत भने पनि राज संस्था देखियो।
हजुर हजुर
प्रकाश शरण महत चाहिँ दिल्ली गएका छन् अरे, तुमको ऐसा करना है बेटा भन्यो भने एयरपोर्टबाट अब जे भए पनि हामीले राजा त राजै हो भन्दै आयो भने तपाईँ अनौठो नमान्नु होला। कुनै एउटा भयो भने कसैले रोकेर राजा रोकिँदैन। फेरि लाज घिन नलागेपछि मान्छे कति निर्घिनी हुँदो रहेछ भन्ने कुराको नमुना यो देश भइदियो क्या। त्यो प्रचण्डले भने जस्तो क्या, गर्दा गर्दै जनयुद्ध भयो। अब भारतमा बसेर नेपालमा जनयुद्ध हुन्छ भन्ने कुरा पनि पत्यायौँ हामीले। उत्पन्न होना विनष्ट होना, उत्पन्न होना विनष्ट होना भन्थे विजय पाण्डेले, त्यही कुरा भयो यहाँ। राजाले आफ्नो हित चाहने को र आफ्नो हित नचाहने को भन्ने पनि जजमेन्ट गर्न सक्दो रहेनछ। राजालाई यो कुरा मन पर्दैन भने म के गर्न सक्छु? अब उनीहरूलाई आनन्द लागिरहेको छ, यो त बुवासाले गाईलाई कनाइदिए जस्तो। फ्रडसँग जोड्दा पनि उनीहरूलाई आनन्द आइरहेछ भने अब हामी यसमा के भन्न सक्छौँ? राजाको कुरा गर्ने भने अब उसलाई लगेर समाप्त पार्न आँटिसके फटाहरूले, तैपनि उनीहरू सूर्यबहादुर भनेर हिँड्छन् भने हाम्रो यसमा के काम छ बाबु? यस्तै मान्छेलाई यहाँकाले राजावादी भने अब यस्ता पनि राजावादी हुन्छन् त। बालेन शाहको पनि एउटा गन्तव्य छ।
हजुर
उनी कोही अज्ञात एउटा विधिबाट, अज्ञात एउटा पहिचानबाट उनी अगाडि बढिराखेका छन्। त्यो पर्दा नखस्तासम्म बालेन शाहको बारेमा केही पनि भन्नु मैले देख्दा हतारो हुन्छ। अब रवि लामिछाने चाहिँ पदको लागि भन्ने अब चाहिँ करिब करिब एक्सपोज भयो। हर्क साम्पाङको आफ्नै हिसाब किताब छ। हामी यिनीहरूलाई अहिले नै केही भनिहाल्ने हतारोमा फस्नुहुन्न भन्ने लाग्छ क्या मलाई चाहिँ। उनीहरू अहिले पर्दा पछाडि नै छन्। जब उनीहरू पर्दा अगाडि आइपुग्छन् त्यसपछि मात्रै पर्याप्त भन्न सकिन्छ। अहिले भन्नु मलाई लाग्छ उचित हुँदैन। राजा राजै हुन्छ, किराँतको पनि राजै हुन्छ, ठकुरीको पनि राजै हुन्छ। अब पाथिभरालाई त तेरो मेरो भन्न थालिसके। अब
पाथिभराको यो के हो राजनीतिक विषय हो डाक्टर साहब, यो पाथिभराको?
राजनीति पनि हो, तर चाहिँ त्यसको विधि र प्रक्रिया नजान्दाको एउटा विस्फोट हो त्यो। पाथिभरामा पनि सम्पूर्ण गरेको राजनीतिले छ। अहिले त योगेश भट्टराईको त 28 करोड भन्ने अङ्कै बाहिर आइसक्यो।
हो।
तपाईँले मलाई अन्तर्वार्ता लिइरहनु भएको छ, म उस्तो मन नपरेको मानिलिनु एउटा विवादास्पद अन्तर्वार्ता हामीले दियौँ। तपाईँको गल्ती कि मेरो गल्ती त? एउटा स्वार्थ समूहलाई पैसा कमाउने वातावरण बनाइदिउँ भनेर सरकारवादी मानिसहरूले गरेको प्रपञ्च भन्ने कुरा त नाङ्गै छ। टिकटक प्रतिबन्ध गर्ने स्वयं के प्रचण्ड थियो होइन त? अब अहिले तिनै प्रचण्ड टिकटक बारेमा एउटा कुरा भन्छन् भने केपी ओली त टिकटकमाथिको प्रतिबन्ध खुलाइ नै दिए। यस्ता किसिमका अवसरवादी प्रवृत्तिहरू हाबी छन्। एउटै कारण के हो भने शेरबहादुर स्वास्नीको चम्चा रहेछ एउटा त्यहाँ, उसलाई भिसी नबनाइकन नहुने। बनाउनु पर्ने कसले भन्दा चाहिँ सुरेश राज शर्माले। अघि पनि भने सुरेश राज शर्मा भनेको त्यहाँको चाहिँ संस्थापक भिसी। अब मैले यो गरेँ भने म कलङ्कित हुन्छु भन्ने अलिकति डर सुरेश राजलाई पनि छ, तर उनलाई पनि मैले यिनीहरूले भनेको मानिनँ भने नातिलाई जागिर खुवाउनु परेको छ उनलाई पनि। फेरि नेपाली त त्यस्तो भयो नि त, तीन पुस्तै जोड्नु पर्ने क्या। आफू भिसी त भइयो भइयो, अब आफ्नो नातिलाई पनि बनाएर मर्छु भन्ने सपना सुरेश राजले बोकेको होला त्यहाँ। होइन भने कि त्यो सर्च कमिटीबाट पहिलो त बस्दै नबसेको भए राम्रो हुन्थ्यो। बसिसकेपछि उनलाई लाचार छायाको रूपमा त्यहाँ राखेको थियो। एउटा काङ्ग्रेस एउटा एमालेका दुईवटा चाहिँ गुमस्ताहरू त्यहाँ थिए बोर्डमा।
हजुर
काङ्ग्रेस यताबाट यसलाई भन्छ, एमाले उताबाट यसलाई भन्छ। अब तोड्याम कहाँ पर्यो भने यिनीहरूले पहिला माथि भागबन्डा गरे, केयु माओवादीले खायो, पोखरा एमाले खायो, संस्कृत र केयु चाहिँ काङ्ग्रेसको भागमा पर्यो।
हजुर
अब विडम्बना हेर्नु तपाईँ, अब उनीहरूले चाहिँ त्यसलाई चाहिँ खुल्ला प्रतिस्पर्धाबाट भिसी नियुक्त गर्ने भनेका छन्, पहिल्यै काङ्ग्रेसको भागमा भन्ने डन जस्तै छ।
हजुर।
त्यो कसरी खुल्ला प्रतिस्पर्धा भयो त? सारा मान्छेहरू अहिले पनि भ्रमित छन्, वास्तवमा यो खुलाबाटै भएको हो कि। जस्तो केयुकै कुरा गर्दा पनि प्रचण्डले चाहिँ प्रतिस्पर्धाको नाटक गरे, बनाउनु थियो यिनैलाई जो अहिले भएका छन्। प्रतिस्पर्धामा उनीहरूकै मान्छेहरू मात्रै त्यहाँ 3-4 जना चाहिँ वरीयतामा ल्याइयो। त्यसमा पनि प्रचण्ड चाहिँ टिकेनन् र चाहिँ वरीयताको एक नम्बरलाई डाँडा कटाइदिए, दुई नम्बरकालाई भिसी बनाइदिए।
यो चाहिँ भन्नको लागि खुला भनिन्छ तर राजनीतिक भागभन्डा हुन्छ प्रष्ट रूपमा,
अब राजनीतिक अब के यस पहिल्यै तय हुन्छ, अदालती फैसला जस्तो क्या।
पहिले तय हुन्छ भनौँ न।
अदालतले पहिला त्यहाँ अदालत पार्टी पार्टीका न्यायाधीशहरू हुन्छन्, अनि तपाईँको पक्षबाट यसलाई हराउने, मेरो पक्षबाट उसलाई हराउने, त्यस्तो भएपछि तपाईँ अब के अपेक्षा गर्नु? अनि जसलाई उनीहरूले न्याय दिनु छैन कहिले पनि फैसला नगर्ने। होटल द्वारिका उदाहरण त 60 वर्ष भइसक्यो, 60 वर्ष पनि एउटा मुद्दा अल्झिन्छ। के हाल भयो होला त्यो परिवार जसले त्यो मुद्दा खेपेर एउटा एकचोटि बहस गर्यो भने वकिलले 1.5 लाखदेखि 5 लाखसम्म लिन्छ अरे। 60 वर्षमा त्यसको के बाँकी रह्यो होला भन्नु त? पाइन्छ न्याय हाम्रो देशमा? छ विधिको शासन यहाँ, छ योग्यताक्रम। अब उहाँ मुलुक ग्रे लिस्टमा परिसक्यो,
हो।
अब त्यो ब्ल्याक लिस्टमा जान्छ भन्दैछन्, यहाँ ठट्टा गरेर बसेका छन्। हाम्रो पासपोर्ट सिज हुन्छ कि भन्ने कुरा छ। अनि विदेशी ऋण अनुदान भ्रष्ट मुलुक हो, ग्रे लिस्टमा परेको मुलुक हो भन्ने बित्तिकै एडिबीले लोन स्याङ्सन गर्दैन अरे।
हो। हो।
अनि टाँट पल्टेको देश भनेर चाहिँ भ्रष्ट मुलुक भनेर चाहिँ भोलि घोषित भयो भने कोपमा यिनीहरू पर्दैनन् नि त, कोपमा त हामी पर्छौँ। यस्तो कुरामा त सिरियस छैनन् भनेदेखि अनि कोलमानको कुरा, केयुको भिसीको कुरा, त्यो के मतलबको कुरा भएर सिधै कमिसनको खेल हो त्यो। त्यसका लागि उनीहरू मरिहत्ते गर्दैछन्। छोड्नेलाई पनि छोड्न गाह्रो, नछोडाउनेलाई पनि नछोडाइकन चाहिँ भएन, किनभने त्यहाँ ठुलो कमिसनको खेल छ।
हजुर डाक्टर साहब, ठ्याक्कै प्रसङ्ग ल्याउनु भयो, नेपाल ग्रेट लिस्टमा परेको छ, सँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा सङ्घीयताको नाममा अब धर्मनिरपेक्षताको नाममा त्यत्रो मोटो रकम आएको रहेछ भन्ने कुरा आफ्नो पार्लियामेन्टमा उभिएर भन्नुभएको छ। यो हुँदा पनि कोही नेताहरू बोल्दैनन्, कसैले जवाफ फर्काएका छैनन्, हामी ग्रेट लिस्टमा पऱ्यौँ, यो भयो, अब यसरी अगाडि बढ्नु पर्यो भन्ने विषयमा छलफल संवाद पनि देखिँदैन, कसैले मुख खोलेका पनि छैनन्, किन होला?
अब त्यो मलाई त धेरैले त यो बुझेका पनि छैनन् होला, ग्रे लिस्ट मैले नै सुनेकै थिइनँ। अब 8 क्लास पढेको मान्छे अर्थमन्त्री हुन्छ, उसको टिम स्वाभाविक त्यस्तै नै हुने होला। पहिलो कुरा त त्यो ग्रे लिस्ट भनेको के हो नै बुझेको छैन होला। दोस्रो कुरा त्यसको संवेदनशीलता के हो भन्ने नै थाहा छैन होला। तेस्रो कुरा यसले पार्ने दूरगामी असर के हो, तात्कालिक असर के हो भन्नेमै उसलाई हेक्का छैन होला। होइन भने त 2 वर्ष अगाडिदेखि फलोअप गरिरहेको छन् उनीहरूले, तिमीहरूको यो भइरहेको छैन है भनेर। खास गरी सम्पत्ति शुद्धिकरणको कुरा, भ्रष्टाचारका मुद्दाहरू, अनिर्णयको बन्दी, यस्ता कुराहरूमा चाहिँ लगातार चुस्तता र द्रुतता चाहिँदो रहेछ। जस्तो अहिले यो केपी ओलीमाथि 32.5 अरबको कम्बोडिया लगानीको प्रश्न उठ्यो।
हजुर। हो हो।
प्रश्न उठिसकेपछि त्यो पनि ग्रे लिस्टमा पर्ने कारकमध्ये एउटा पर्दो रहेछ। यो के हो, यसमा किन फोरफार गरेन भन्ने कुरा आयो। अरू पनि भ्रष्टाचारका कैयौँ मुद्दाहरू छन्। अरू सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कानुन व्यवस्था, ऐन कानुनहरू पारित गर्नुपर्ने कुरा भयो।
तर उहाँहरू त आफूलाई आर्जु राणा देउवा म किसानको छोरी भन्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो जीवन सरल छ, यो घर पनि राधिकाले चाहिँ ब्याङ्कको जागिर खाएर तलबबाट बनाएको हो, हामी सरल जीवनशैलीमा छौँ भन्ने उहाँहरूको भनाइ छ। माओवादी अध्यक्ष प्रचण्डको सम्पत्तिको नाममा सुन र चितवनको जग्गा मात्रै आउँछ, 2-4 तोला सुन अनि चितवनको जग्गा देखाउनुको लागि त्यस्तो देखाइन्छ डाक्टर साहब।
अब के भन्ने अब यस्तोमा होइन। अब जब त्यसै कारण परिणाम पर्ख्यौँ, अब हामी के भन्ने त यसमा? ग्रे लिस्टमा भनेको छ। जस्तो नेबानीको कुरा गरौँ न होइन, नेबानीमा जम्मा 6वटा जहाज बाँकी रहेको भन्ने छ, 6वटा मध्ये 4वटा ग्राउन्डेड भन्ने छ। पहिला जापानमा एउटा जहाज चक्का बिग्रेर ग्राउन्डेड भएको भनेर भन्थे, दिनको 5 करोडको क्षति बेहोर्छ नेबानीले भन्ने कुरा थियो। पञ्चायतको अन्तिममा चाहिँ 28वटा जहाज थिए। अब इन्टरनल सर्भिस त नेबानी बन्दै भयो होला, यो कुरा त तपाईँलाई पनि थाहा होला। म अहिले सिधै पर्यटन मन्त्री कहाँ पुगेको थिएँ, एउटा भेटघाट लिएर सिधै म त्यहीँबाट आइरहेको छु सिधै होइन।
हजुर हजुर।
त्यसपछि म पहिलो यहाँ बोल्दैछु। पत्रिकाको हेडिङ मैले देखिरहेको थिएँ, 6वटा मध्ये 4वटा जहाज चाहिँ ग्राउन्डेड भएका छन् भनेर।
हजुर।
अब त्यहाँ चाहिँ पर्यटन मन्त्रीको सचिवालयमा साथीहरू कुरा गर्दै थिए, ती जहाजहरू चाहिँ सुचारू भइसके भनेर। ती पत्रिका पल्टिरहेको थियो, 4वटा ग्राउन्डेड छन्, 2टा जहाज मात्रै काम गरिरहेछन्, यात्रुहरू अलपत्र छन्। अघि जापानको कुरा मैले गरेँ, दिनको 5 करोड चाहिँ त्यसले गुमाउँदैछ। अघिल्लो हप्ता नेबानीको चेयरम्यानसँग पनि मेरो भेटघाट भएको थियो, एकचोटि भेट्छु भन्ने कुरा उनले पनि गर्दै थिए। अब कति संवेदनशील कुरा हो त यो।
हजुर।
अब किनभने हाम्रो चाहिँ नेबानी युरोपतिर चाहिँ ब्ल्याक लिस्टेड छ, त्यो ब्ल्याक लिस्टेडबाट चाहिँ क्लियर अप गराउनु पर्नेमा उनीहरू उदासीन भएर बसे। धमिजा काण्ड यही बिचमा भयो, लाउडा काण्ड यही बिचमा भयो, चेजियर यही बिचमा भयो। यी काण्डहरूले गर्दाखेरि नेवानी वास्तवमा बन्द भएको हो। तपाईँ अघि कुलबानको लागि नारा जुलुस भन्नुहुन्थ्यो, लुर छ भने यस विषयमा नारा जुलुस गरौँ न, कोही पनि गर्दैन।
हो।
त भनेपछि जस्तो गुठी विधेयकको कुरा आयो, सिङ्गो काठमाडौँ उठ्छ होइन।
हो।
अब अहिले चाहिँ घर जग्गा विधेयक आइरहेछ, सुनेको नसुने गर्छन्। त्यसकारण मलाई के लाग्यो भने यो नियति हो, नेपाली आफ्नो अवसानको करिब करिब अन्तिम बिन्दुमा आइपुगे र उनीहरूले सम्पूर्ण विवेकहरू गुमाइसके।
हजुर।
उनीहरू कहाँ आफूलाई खरो उतार्नुपर्ने, कहाँ मौन बस्नुपर्ने, कहाँ राय सुझाव दिनुपर्ने, योमा उनीहरूलाई चासो छैन। जस्तो उदाहरणको लागि यी रवि लामिछाने इत्यादि गएका वर्षहरूमा मिसन 84 कि मिसन 84 भन्थे, त्यसको लैलैमा लागेर अन्य ठुला दलहरूका पनि भन्थे।
हजुर। हो।
भर्खर चुनाव भएको छ, मिसन 79लाई सार्थक बनाउने दायित्व पो उनीहरूको थियो त, तर उनीहरू मिसन 84 भन्छन्। अब 84 आउन अझै 4 वर्ष बाँकी होला।
हो।
अब जहाँ यस्तो बुद्धिले काम गर्छ, त्यसैले गुगलले भनिहाल्यो भने नेपाल भनेको मन्द बुद्धि भएका मान्छे बस्ने र मन्द बुद्धिको लोएस्ट तहका मान्छेले चलाउने देश भनेको छ उसले। अब त्यो कारणले हामी ग्रे लिस्टमा गएका छौँ। हामीले यो ग्रे लिस्ट भनेको चाहिँ यहाँबाट आएको जुन यसरी कमाइएको जुन चाहिँ कालो धन हो, यो कालो धन चाहिँ आतङ्कवादी हरकतमा लाग्ने खतरालाई चेकअप गर्नुपर्छ भन्ने चाहिँ आशयबाट उत्पन्न भएको विश्वव्यापी एउटा आर्थिक सञ्जाल हो यो।
हजुर।
यसले ब्ल्याकलिस्ट गर्यो भने त्यो मुलुक टिक्नै सक्दैन र हामी करिब करिब त्यो सुरुङतिर गइराखेका छौँ।
तर डाक्टर साहब, यो विषयमा न संसदमा कुरा उठेको छ, न कोही पार्टीका नेताहरूले मुख खोलेका छन्। ग्रे लिस्टमा परेको विषय र यत्रो विषय आएको छ, संहिताको नाममा लगानी भएको विषयमा कसैले मुख खोलेको छैन। अहिले संसद त एक अर्का बीच आरोप प्रत्यारोपको थलो बनिराखेको छ, प्रधानमन्त्रीको राजीनामा माग्ने थलो बनेको छ, एक पार्टीले अर्को पार्टीलाई आरोप प्रत्यारोपमा चाहिँ अगाडि बढ्ने थलो बनिराखेको छ संसद।
त्यसमा पनि उनीहरू के भन्दैछन् भने ग्रे लिस्टको पछाडि पनि माओवादीको प्रचण्डको कारणले भन्दैछन् एमालेवाला।
हो हो, एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने काम भइरहेको छ।
अब माओवादीवाला भन्दैछ केपी ओलीको कारणले ग्रे लिस्टमा गइँदैछ। अब वास्तवमा चाहिँ तिनवटा प्रधानमन्त्रीहरू यहाँ जोडिन्छन् भन्ने छ, केपी, प्रचण्ड, किन 76देखि यताको फेनोमेना हो यो भन्ने छ। लगातार तिमीहरूको ठिक छैन, तिमीहरूले यी यी कुराहरू गर्नुपर्छ, यो ऐन पास गर्नुपर्छ, यो कानुन पास गर्नुपर्छ। जस्तो अब सेरा दरबार भयो, नक्कली दरबारबाट नक्कली तरिकाबाट गयो, गिरिबन्धु भयो नक्कली उसबाट गयो। अब अहिले यो चाहिँ चन्द्र ढकालको प्रकरण आइरहेछ, ताप्लेजुङमा चाहिँ योगेश भट्टराईको नाम जोडियो।
हो।
त यस्तो किसिमको संदिग्ध आचरण यिनीहरूले गर्न पुगे। यो भनिदियो भने उनीहरू त्यसलाई व्यक्तिगत रूपमा लिन्छन् र यति रिसाउँछन् तपाईँ कल्पनै नगर्नुहोस्। त्यस कारण मैले के भनेको छु भने अब यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ। किनभने जब राष्ट्र सबैभन्दा ठुलो कुरा हो, त्यसको पहिचान र व्यक्तित्व नै मान्छेको पहिचान र व्यक्तित्व हो भन्ने कुरासम्म पनि हामीले चाहिँ आत्मसात गरेनौँ। अब राष्ट्रलाई त उनीहरूले चिनेको त यही बाटोबाट हो। जस्तो नेवानीको युरोप ब्ल्याक लिस्टेडको मैले कुरा गरेँ, ग्रे लिस्टको मैले कुरा गरेँ, अब यो डार्क स्टेजतिर गइराखेको छ, ब्ल्याक लिस्टतिर, यो कालो सूचीतिर गइरहेछ। अहिलेसम्म त खतराको घन्टी मात्रै बजायो नि त, तिमीहरूलाई खतरा छ, यो यो कुरा गर्नुपर्छ, होइन भने तिमीहरू चाहिँ ब्ल्याक लिस्टमा जाँदैछौ भनेपछि त पहिलो यिनीहरूले गर्नुपर्ने निर्णय के हो भनेदेखि राइट म्यान राइट प्लेसको म थ्योरी भन्थेँ नि, कमसेकम यो इकोनोमिक फेनोमेना बुझ्ने मान्छेलाई यतिलाई यति एउटा त दया गर तिमीहरू। परराष्ट्र मन्त्री भयो, शिक्षा मन्त्री भयो, स्वास्थ्य अर्थमन्त्री भयो, सम्भव हुन्छ भने स्वास्थ्य मन्त्री नै पनि सही, यी मानिसहरू त विषय विज्ञ राख न, हामीलाई राख भने होइन, तिमीहरूभित्र पनि त विषय विज्ञ 101 मानिसहरू काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र पनि छन्, माओवादीभित्र पनि छन्, सबैतिर छन् नि, मधेसवादीभित्र पनि छन्। तर उनीहरू त्यो गर्दैनन्, किनभने जसरी पनि कमिसन बटुल्ने, अर्को चुनावको तयारी गर्ने, अरूलाई निचा देखाउने र आफूलाई उच्चा देखाउने।
हजुर।
अब त्यसमा एउटा नाङ्गो दृष्टान्त भनेको त्यही पाथिभराको हो।
हजुर।
अब पाथिभरामा चाहिँ पूर्ण रूपमा योगेश भट्टराईले चाहिँ बदनियतपूर्ण तरिकाले त्यो उनकै लगानी पो यो त अब त भन्न थाले मान्छेहरू।
हो, जग्गा किन्दा पनि घोटाला भएको भन्ने विषय आइरहेको छ।
जग्गाको त्यो जग्गा त्यो पहाड बेचेर मुनाफा कुम्ल्याउनकै लागि यो केबल कार त्यहाँ गइएको भन्नेतिर चिज गइराखेको छ।
कम हो।
मेरो चाहिँ पोजिसनले अलिकति यहाँ राम्रै काम गरे जस्तो देख्दैछु म, किनभने मेरो विचारमा राजनीति समस्या हो, चन्द्र ढकाल समस्या होइनन् भन्ने मेरो बुझाइ थियो। तर यिनीहरू के भन्थे भने धरानमा चाहिँ यो चन्द्र ढकाल जोडिएको आइएमई ब्याङ्क भन्ने रहेछ, त्यो ब्याङ्कको खाता क्लोज गरौँ भन्ने अभियान चलिरहेछ। अब त्यसै पनि यो युएसएडको कारण युएसएडसँग जोडिएका परियोजनाहरू ट्रम्पले रोकिसकेपछि काठमाडौँमा मात्रै 800वटा घरहरू चाहिँ खाली भए भन्ने सुन्दैछु म। दसौँ हजार मान्छे बेरोजगार भए। अब यतातिर यस्तो छ, यसको असरस्वरूप दुईटा ठुला ब्याङ्कहरू पनि बर्बाद हुँदैछन् भनेर म सुन्दैछु, जसले युएसएडको रकम त्यहाँ मार्फत कारोबार गर्थे, खाता त्यहीँ खोल्थे, कारोबार त्यहीँ गर्थे, लेनदेन त्यहीँभित्र गर्थे। ती दुईटा महत्त्वपूर्ण ब्याङ्क पनि धाराशायी हुनेपट्टि छन् भनेर म सुन्दैछु।
हजुर।
अब अर्थशास्त्र त म राम्रोसँग बुझ्दिनँ, तर छिपछिपे जे जति कुरा, जस्तो अघि मैले भने यही ग्रे लिस्टको कुरा मलाई यो यसो हेरेँ, मैले पत्रिकामा हेरेँ, पहिलोचोटि वास्तवमा पत्रिकामा हेरेको मैले के भनिरहेको छ यस्तो भन्ने लाग्यो।
हो।
अनि त्यो मैले विचार विमर्श होस् भनेर हुबहु यो मिडियामा हो कि अर्कोमा हो मैले पढेर सुनाएँ, यस्तो छ है साथी हो।
हजुर।
यसमा चाहिँ सिङ्गो राष्ट्र त्यसमा चाहिँ विचार विमर्श गर्नुपर्ने नसुने जस्तो गर्छ उनीहरू।
हो, केही छैन, छलफल संवाद केही छैन, न सांसदले कुरा उठाएका छन् न कुनै राजनैतिक दलका नेताहरूले भनिरहेका छन्।
त उनीहरू विचार यसको बुझेकै सुनेकै छैन होला, जस्तो मैले सुनेको छैन भनेपछि कुन ल्यागतका मान्छे त्यहाँ सांसद सबैलाई थाहा छैन, को सांसद हुन्छ हामी थाहा छैन र। पुग्नुपर्ने मान्छे त त्यहाँ त बिरलै पुगिरहेको हुन्छ। मन्त्री हो अलिकति बुझ्ने, सडक छाप्रा लगेर बनाइदिन्छन्, अनि त्यो त कहाँ के बुझिन्छ त त्यो। मैले त कनी कुथी यो एकदम समय मलाई हिजो एउटा समय यो शुद्धिकरण विभाग छ अरे त्यहाँभित्र, त्यहीँ काम गरेको एउटा साथीले मलाई फोन गरिरहेको थियो, तपाईँले एकदम संवेदनशील चाहिँ कुरा उठाउनुभयो, यो अत्यन्त गम्भीर कुरा हो, यो भनेको चाहिँ नेपालबाट आतङ्कवादीहरूलाई चाहिँ मौद्रिक आपूर्ति हुन्छ भन्ने एउटा इम्प्रेसनबाट चाहिँ विश्व समुदायले यो कुरा गरिरहेछ।
हजुर।
जस्तो अघि हामीले भन्नु जस्तो अब त्यही चाहिँ पाथिभरा केबल कारको चाहिँ 55 लाखको जग्गा 28 करोडमा भन्ने छ, त्यसो भने त्यो 27 करोड कहाँ छ त?
हजुर।
त्यो कहाँबाट आएको पैसा हो त त्यो? जस्तो यो सहकारीमा 87 अरबको त अङ्कै अङ्कित छ नि त, त्यो कुन पैसा हो त त्यो?
हो हो
जसले त्यहाँ राखेको तिनीहरूले त्यहाँ मेरो पैसा यो पैसा मेरो हो पनि भन्न सकेका छैन। एकचोटि कुरै आएको थियो नि त्यो मोहनबहादुर बस्नेतको कुन चाहिँ सहकारीमा 60 करोड भन्ने कुरा आएको थियो नि त।
हो
त यो पैसा कहाँबाट आएको हो र यो पैसा अहिले कहाँ जान, जीवी राई कहाँ छन् त अहिले 14 अरब भनिरहेको छ नि त।
हो हो
त यसलाई उनीहरूले मध्यनजर गरिराखेको हो। अब यो त म त सबै बुझ्दिनँ, म व्याख्या गर्न पनि सक्दिनँ, किन त्यो मेरो क्षमताले भ्याउँदैन त्यो।
हजुर।
यो त निकै प्राविधिक कुरा हो नि त, यो विषय विज्ञले मात्रै यो फोरफार गर्न सक्छ। तर उनीहरूको इम्प्रेसन चाहिँ के छ भनेदेखि नेपालबाट ब्ल्याक मनी कुनै न कुनै रूपमा गलत मान्छेहरूको हातमा पुग्छ, त्यसलाई तिमीहरूले बेलैमा अनुगमन गर्न सकेनौ भनेदेखि तिमीहरू चाहिँ ब्ल्याक लिस्टमा जान्छौ भन्ने सन्देश दिँदैछन् उनीहरू ग्रे लिस्ट मार्फत।
हजुर।
भोलि साँच्चै यो भयो भने त कोपमा त हामी पर्छौँ, किन उनीहरू त रातो पासपोर्टमा हिँड्छन्, हामीले खैरो पासपोर्टमा हिँड्नुपर्छ। हामीलाई देख्ने बित्तिकै परबाट आँखा तरिहाल्छन्। म पोहोरको साल युके जान लागिरहेको थिएँ, त्यहाँ बहराइनमा पुगेपछि त्यहाँ चाहिँ जाँच्ने मान्छे थियो, एउटा ब्ल्याक मान्छे थियो।
हजुर।
Is this first time for UK भनेर सोध्यो भने कस्तो रिस उठ्यो भने मलाई, no this is sixth time भन्दै मैले। त्यसरी हेप्छ क्या हामीलाई। अब भोलि साँच्चै नै त्यो ब्ल्याक लिस्टमा पऱ्यो भनेदेखि त यसो नै गरिदिइहाल्छ उसले त। भनेपछि देश नै चाहिँ सङ्कटमा पर्ने, मुलुकै ब्ल्याक लिस्टेड हुने, मुलुक नै गतिरोधमा जाने, मुलुकको भाग्य भविष्य नै चौपट हुने कुरामा खेलबाड गर्न पाइन्छ? चुप लागेर मैले जिएम पाउँदिनँ कि मैले भिसी पाउँदिनँ कि भनेर चाहिँ सुरेश राज शर्मा जस्तो मुख यसो गरेर बस्न पाइन्छ? सकिएन भने सकिएन पो भन्नुपर्छ त, हुँदैन भने हुँदैन भन्नुपर्छ। त्यस्तो मान्छे त त्यस्तोमा हुन्छ भने अब हामी सडक छापबाट के आशा गर्ने हो?
डाक्टर साहब, कसैको कुनै नेताको पनि त्यतातिर ध्यान छैन। ध्यान छ कि राजा ज्ञानेन्द्र शाहले दिएको सम्बोधनपछि उनलाई हिलो छ्याप्नको लागि अहिले फटाफट भन्न थालिएको छ। अस्ति रामहरि खतिवड़ाले त के भनिदिनु भयो भने राजा ज्ञानेन्द्र शाहको विषयलाई लिएर टिप्पणी गर्दै राजा महेन्द्रलाई बम हान्ने पार्टीका कार्यकर्ता हामी नै हौँ भनेर उहाँले भनिदिनु भयो। यसलाई कसरी हेर्ने?
त्यो छोटी मुख बढी बात भनेको त्यही हो। अब रामहरिको के ल्याकत हो र, के हैसियतले रामहरि त्यहाँ पुगेका हुन् त?
हजुर।
कति सम्पत्ति छ त उनको, वैवाहिक स्थिति के छ त रामहरिको? त्यो ल्याकतको मान्छेले त्यो भन्न सुहाउँछ। पहिलो कुरा मैले यो किन भनिरहेको हो भने हिजो त यही बम हानेको भनेर माओवादीलाई आतङ्ककारी भनेर चाहिँ दुत्कारेर हिँड्थे त।
हो हो।
अनि उनीहरू माओवादी के भन्थ्यो भने जम्मै हामी हिंसाबाट आएका हौँ, तिमीहरूले पनि हतियार उठाएका हो, एमाले पनि टाउको काटेको झापामा, अनि हामीले कसैलाई टाउको काट्यौँ भने हामी चाहिँ कसरी आतङ्ककारी हुन्छौँ त भन्थे। त्यसकारण हामीले त्यति बेला के भन्यौँ भने माओवादीको कायदा चाहिँ आतङ्कपूर्ण हो, लक्ष्य चाहिँ राजनीतिक हो भन्ने कुरा हामीले भन्थ्यौँ।
हजुर।
अब पछि गएर त उनीहरूले नै घाँटी जोडे, घाँटी जोड्दा उनीहरू भाइ भाइ हुने, अनि उनीहरूको घाँटी छुट्टिसकेपछि चाहिँ एकले अर्कालाई यसरी दुत्कार्ने, यो उनीहरूले गरिआएको एउटा अपरिपक्व व्यवहार हो। अब त्यस्तो किन भनिरहनु पर्यो? ज्ञानेन्द्र शाहले चाहिँ लोकतन्त्रको सुविधा प्रयोग गरेर आफूलाई मनमा लागेको कुरा भनिदिएको हो, भन्नै पाइँदैन त त्यसो भने।
हजुर।
त्यसकारण यो उनीहरूको अतिवाद हो। कसैलाई पनि निषेध गर्ने, कसैले आफ्नो विचार व्यक्त गर्नै पाइँदैन भन्ने यो उनीहरूको गलत मनसाय हो। ज्ञानेन्द्र शाहको हकमा त वास्तवमा अनधिकृत तरिकाले ज्ञानेन्द्र शाहलाई हटाइएको छ। ज्ञानेन्द्र शाहलाई हटाउँदाखेरि संविधान सभाको बाटो हटाइनु पर्थ्यो, बा त्यो एजेन्डा नै होइन त्यति बेर। अब ज्ञानेन्द्र शाह पनि अब हतप्रभ भएर अब निशर्त उनले त्यो गद्दी परित्याग गरे।
हजुर।
त्यो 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 किन उनले त्यो परित्याग गरेको हो त्यो मैले बुझिनँ। र मैले भेट्दैखेरि भनेको थिएँ, सरकार हजुरको लागि अहिले जे छ स्ट्याटस सबभन्दा राम्रो यही हुन्छ र यसरी नै जीवन बिताउनु ठिक हुन्छ मैले भनिदिएको थिएँ। अब उनको उत्तराधिकारी पनि देखेकै छ, उनको उमेर 80 लाग्न आँटिसक्यो, नातिको हालत पनि जम्मालाई थाहा छँदैछ भने राजतन्त्र भन्ने कुरा त मैले देख्दाखेरि सम्भवै छैन हाम्रो देशमा। केही गरी जसले हटाएको हो त्यसले होइन तिमीहरूले गरी खान सकेन, अब ग्रे लिस्ट हुन आँट्यो, ब्ल्याक लिस्ट हुँदैछ, आर्थिक रूपमा मुलुक टाँट पल्टिन आँट्यो भनेपछि त यो देशको रेस्क्यु त कसै न कसैले त गर्नु पर्यो।
हो। हजुर।
त्यो बेलामा तिमीहरूको देशलाई रेस्क्यु गर्ने शक्ति, जस्तो कम्बोडियामा यही कुरा, अब अफगानिस्तानमा पनि राजालाई भनियो तिमी चाहिँ आऊ भनेर, राजाले हट म आउँदै फटाहरूको राजा भएर बस्नुभन्दा म यहीँ मर्छु भन्ने बिचरा जाहिर साहेब भन्थे क्यारे अन्तिम अफगानी राजा।
हो।
त्यस्तो स्वर्ग जस्तो देश हेर्नु त आज खण्डहार भइगयो। यी हरामी पनि बिस्तारै त्यो बाटोतिर गइरहेछन् क्या।
हजुर।
त्यस कारण यो राजा महाराजा भन्ने कुरै होइन। रामहरिले बम हान्दैमा राजा विनष्ट हुने भन्ने कुरा छैन, न उनीहरूले फुलमाला लाउँदैमा हुन्छ। मैले त अझ सुनिरहेको प्रकाश शरण महत चाहिँ दिल्ली गएका छन् अरे, तुमको ऐसा करना है बेटा भन्यो भने ऊ एयरपोर्टबाट अब जे भए पनि हामीले राजा त राजै हो भन्दै आयो भने तपाईँ अनौठो नमान्नु होला।
हजुर।
किन रामहरिले चाहिँ उत्तेजित भइरहनु पर्यो बेकारमा, छोटी मुख बढी बात, यो बेकार कुरा हो। उनीहरूले गरेको कुशासनबाट वाक्क दिक्क भएर एउटा सामाजिक आधार बन्यो र त्यो सामाजिक आधारलाई भन्नु पऱ्यो प्रयोग गरेर ज्ञानेन्द्र शाह छटपटाएका हुन्।
हजुर।
यति हो नि कुरा, यसमा किन उत्तेजित हुनु पर्यो? उनको आफ्नो प्रजातान्त्रिक हक अधिकार प्रयोग गर्ने चाहना हो, let him do, के फरक पर्छ त्यसमा?
बाबुराम भट्टराईबाट सुरु भएको थियो ज्ञानेन्द्र शाहको अभिव्यक्तिमा टिप्पणी गर्न। बाबुराम भट्टराईले राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले सीमा नाग्यो, सरकारले नियन्त्रण गर्नुपर्छ, संविधानको मर्म विपरीत उहाँले बोल्नुभयो, अब आशय अनुसार त उहाँलाई कारबाही गर्नुपर्छ भन्ने कुरा आयो। माओवादी अध्यक्ष प्रचण्डले इतिहासको रक्षणमा मिल्काएकाहरूले दिवा सपना देख्दैछन् पुनरागमनको भनेर भन्नुभयो। वामदेव गौतमले 84को चुनाव जितेर आउनुहोस्, फेरि पूर्व राजाको हैसियत पनि गुम्ला भन्नुभयो। रेखा कुमारी शर्माले चुरीफुरी नगर्नुहोस्, चुनाव लडेर जितेर आउनुहोस् 84मा भन्नुभयो। फटाफट चाहिँ यो हिलो स्याप्ने काम चाहिँ किन हुँदैछ?
ठिकै छ त, उनीहरूले पनि आफ्नो मौलिक अधिकार प्रयोग गरे भनौँ न त। उनीहरूको भाषाको चाहिँ शिष्टता मिल्यो कि मिलेन, उनीहरूले उपयुक्त शब्दावली प्रयोग गरे कि गरेन, त्यो जनताले मूल्याङ्कन गर्छ नि त। राजालाई मान्ने पनि एउटा सेक्सन छ, नमान्ने पनि अर्को सेक्सन छ। अब योभन्दा बढी हामीले किन भनिरहनु आवश्यक छैन भने हिजो त राजाको पालामा त यति भन्न पनि पाइँदैन थियो, यो हिसाबले त राजालाई त त्यति भन्ने छुट त भयो नि त। त्यस कारणले यसलाई एउटा वाक युद्धको विषयवस्तु बनाइरहनुकै त्यत्रो म अर्थ देख्दिनँ। यद्यपि यसमा विचार विमर्श गर्नु अनुचित छैन र यो दुइटै राजाको हैसियतले राजाले आफूलाई लागेको कुरा भने प्रजातन्त्र दिवसको दिन भनेदेखि त्यो प्रजातन्त्रले नै दिएको सुविधा हो, उनले त्यो सुविधा भोग गर्न पाउनुपर्छ।
हजुर।
यी चाहिँ सत्ताधारी घटक भएको हुनाले हाम्रो व्यवस्थामाथि कसैले प्रहार गर्न आँट्यो भनेदेखि हामी हाम्रो व्यवस्थालाई बचाउँछौँ भन्ने चाहना राख्छन् भनेदेखि त्यो अधिकार पनि उनीहरूलाई हुन्छ। यसमा हामीले उत्तेजित हुनुपर्ने कुरा के छ? बाँकी त मैले भनिरहेको छु चाँडा चाहिँ राजतन्त्रको बारेमा विधि हुन सक्छन् मैले भनिरहेको छु। एउटा त आम जनविद्रोहको बाटो हो, दोस्रो भनेको प्रतिनिधित्वको बाटो हो, तेस्रो भनेको सैनिक टेकओभरको बाटो हो, चौथो भनेको चाहिँ विदेशी हस्तक्षेपको बाटो हो।
हो।
यो चारभन्दा पाँच कारणले नेपालमा कुनै पनि राजतन्त्र आउँदैन, कोही पनि हतप्रभ नभए हुन्छ। तर यो मध्ये कुनै एउटा भयो भने कसैले रोकेर राजा रोकिँदैन। फेरि जस्तो जनविद्रोह भयो भने बङ्गलादेश हुनसक्छ भने नेपाल किन हुन सक्दैन, श्रीलङ्का हुनसक्छ भने नेपाल किन हुन सक्दैन? एउटा बाटो त यो छ। प्रतिनिधित्वको बाटो जस्तो 2/3 यो एजेन्डा लिएर तल जाउँ, 2/3 ल्याउँ, संविधान संशोधन गरौँ, नेपालमा राज संस्था पुनर्स्थापना भयो भनिदिउँ, सक्यो।
हजुर।
दोस्रो बाटो, यो बाटो दुरूह लाग्छ भनेदेखि सेनाले टेकओभर गर्छ। अव्यवस्था
जब सेनाले के गर्ला? सेना हाई अलर्टमा छ। सेनाको अहिलेको त्यो परिस्थिति हेर्दाखेरिमा, सेनाको विज्ञप्ति हेर्दाखेरिमा चाहिँ सेनाले राजा ज्ञानेन्द्र शाहलाई साथ दिने अवस्था देखिन्छ भन्ने चर्चा पनि गरिरहेछ, त्यो सम्भावना छ?
सम्भावना त राजनीतिमा जहिले पनि बरकरार रहन्छ, तर नेपाली सेनाको विगत हेर्दाखेरि ऊ प्रोफेसनल छ। पाकिस्तानको, थाइल्यान्डको जस्तो राजनीतिक महत्त्वाकांक्षा म्यानमारको जस्तो नेपाली सेनामा म देख्दिनँ। मनोगत हिसाबले पनि उनीहरू एकदमै कमजोर छन्, किनभने उनीहरूको अब ठुलो कुरा त किन गर्ने होला र फेरि उनीहरूलाई पनि चित्त नबुझ्ने होला, तर उनीहरू प्रोफेसनल हुन्, जागिर खान्छन्, सकियो कुरा, दाहिने देब्रे उनीहरू सोच्दैनन्, किन बसी बसी खान पाइएको छ, किन जोखिम लिइरहने। यदि जोखिम लिन सक्ने स्थिति हुन्थ्यो भने त बङ्गलादेशले पनि त टेकओभर गरेर चाहिँ मोहम्मद युनुसलाई पावर किन दिन्थ्यो, आफै बसिहाल्थ्यो नि त। जस्तो पाकिस्तानको कुरा पनि यही हो, सैनिक निर्देशित सरकार नै हो, तर प्रधानमन्त्री त अर्कै छ त्यहाँ पनि।
हो।
त्यसकारण सेनाले चाहिँ त्यो रिस्क लिएला भन्ने जस्तो मलाई लाग्दैन। तर नम्बर 4 को जुन मैले विदेशी हस्तक्षेपको कुरा गरेँ, त्योसँग अगाडि बढ्ने सम्बन्धमा सेटलमेन्ट भयो भने चाहिँ फेरि टेकओभर हुन्छ, म प्रधानमन्त्री हुन्छु, सिद्धियो कुरा।
हजुर।
मैले पनि त हुनु पर्यो, कहिले यतिकै मैले बसिरहने बाबु। उसले त्यो गर्यो भने पालो मलाई आउने हो, युनुसको आयो भने मेरो नआउने भन्ने कुरा त केही होइन होला नि त।
हजुर।
अरू विधिबाट चाहिँ हुँदैन, कसैले पनि मुख नमिट्याए हुन्छ। अब उनीहरू के गर्छन् त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरिसकेपछि अहिले चर्चा के छ भने दुईवटा विषयको चर्चा छ। एक त राजसंस्थावादीहरू भन्नेहरूले आफ्नै डम्फो बजाए कि त उनीहरू एक ठाउँमा आउन सकेनन् कि त, अथवा जुन हिसाबले राजा ज्ञानेन्द्र शाहले म के त्याग गर्नुपर्ने हो, म तयार छु, मलाई साथ दिनुहोस् भन्दाखेरिमा खोइ त जनता सडकमा आएको, कसले नेतृत्व लिनुपर्ने हो भन्ने बहस एउटा छ। एउटा राजसंस्थावादीहरूले खै पन्छिन हो कि किन हो, मैले धेरै बहस गरेको छु डाक्टर साहब, उहाँहरूले के भन्नुहुन्छ भने राजा ज्ञानेन्द्र शाहले प्रष्ट रूपमा भिजनसहित कुराहरू भनेनन्, यसरी आह्वान गर्नुपर्ने थियो, हामीसँग छलफल गर्नुपर्ने थियो र राजसंस्था ल्याउने मोडल के हो, भिजन के हो, त्यो सहित उहाँले चाहिँ सम्बोधन गर्नुपर्ने थियो भनेको पनि मैले पाएँ। डाक्टर साहबको यसमा धारणा विचार के फरक केही छ कि?
होइन, मैले त त्यही भनिसकेँ, मैले त्यो उनीहरूले भनेको कुरा सही हो होइन। राजाले चाहिँ अमूर्त किसिमको एउटा वक्तव्य जारी गरे, अब त्यतिमा अलिकति मानिसहरू छटपटाएको पनि देखियो होइन। अब त्यस क्रममा भोलि दुर्गा प्रसाईको पनि पोखरामा कार्यक्रम छ क्यारे, योभन्दा पहिला यो राप्रपाले पनि त्यहाँ गर्यो, तर त्यसको विधि र प्रक्रिया, पद्धति र भिजन त वास्तवमा उपयुक्त तरिकाले त्यहाँ आइराखेको छैन।
हो। हो।
अब राजनीतिक रूपले हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। राज्य सत्ता भनेको त शक्तिबाट मात्रै हासिल हुन्छ कि प्रतिनिधित्वको बाटो हासिल हुन्छ कि शक्तिबाट चाहिँ हासिल हुन्छ।
हजुर।
शक्ति भनेको पहिलो जनविद्रोह भयो, दोस्रो सैनिक टेकओभर भयो, तेस्रो चाहिँ विदेशी हस्तक्षेप भयो। अब राजाले एउटा विज्ञप्ति जारी गर्दैमा अथवा दुर्गा प्रसाईले राजालाई हामी हातमा समातेर नारायणहिटीमा हुल्छौँ भन्दैमा कसरी त्यस्तो हुन्छ त त्यस्तो कुरा?
हो, हातमा समातेर नारायण छिराउँछ भन्नुभएको छ उहाँले।
अब यहीँबाट बुझिन्छ कि यिनीहरू चाहिँ हचुवा तरिकाले सोध्छन् भनेर। त्यसो भने त्यसको लागि मैले भने विधि भनेको जनविद्रोह हुन्छ। मानिलिउँ 1 लाखको जुलुस आएर सिंहदरबार घेरिदियो भने त भागिहाल्छन् नि यिनीहरू। बङ्गलादेशमै हसिना वाजिद भागेर दिल्ली पुगिन होइन, यहाँ पनि त्यही हो। तर त्यो भिड त आउनु पऱ्यो होला नि त पहिला। बङ्गलादेशमा मलाई 300 मान्छे मरे होला त्यो बेला। अब त्यसै त केही पनि कुरा आउँदैन। माओवादीले 15-17 हजार मान्छे मरिसकेपछि यो ठाउँमा आइलाग्यो त आचु आचु छ उसलाई त राजनीति सजिलो हुँदैन नि त।
र साहब, जनताले नचाहेको कि के हो? सडकमा जनताहरूले सामाजिक सञ्जालमा हेऱ्यो भने आजै राजसंस्था आयो कि जस्तो लाग्छ, तर जनताहरू खुलेर राजसंस्थाको पक्षमा सडकमा त कोही आएको देखिँदैन, न राजसंस्थावादीहरू एक ठाउँमा आउन सकिरहेका छन्। यी राजसंस्थावादीहरू भन्ने के हुन्? जनताले नेपालमा राजसंस्था चाहेका छन् कि छैनन् होला?
अनि एउटा सेक्सनले चाहेका छन्, तर एउटा सेक्सनले चाहेको कुरा भइहाल्ने होइन नि त समस्या।
यी जनता भन्ने नै नेपालमा छैन, आधी जनता त विदेशमै छन् डाक्टर साहब।
अनि त्यो अर्कै कुरा हो। अहिले काठमाडौँ उपत्यकामा चाहिँ सर्वे गर्ने हो भनेदेखि मान्छेभन्दा परतिर केही पनि देखिँदैन, मानव समुद्र देखिन्छ। गाउँ गाउँ चाहिँ खण्डहर भइसक्यो, स्यालले बच्चालाई घरबाटै टिप्न थाल्यो भन्ने खबरहरू आइराखेका छन्। आज सोलुखुम्बुकै एउटा गाविसको अध्यक्षसँग भेट भइरहेको थियो। 400 विद्यार्थी आउने स्कुलमा अब 150 मात्रै आउन थाले अरे। उनले अर्को तर्क पनि दिए, किन जनसङ्ख्या त्यति सानो भयो भन्दाखेरि जस्तो जन्मदर पनि एकदमै घट्दो छ, दुईटाभन्दा बढी चाहिँ मान्छेले बच्चा जन्माउँदैन अहिले। जस्तो म त्यति बेला लोकसेवा आयोगमा पढाउँथेँ, जनसङ्ख्या पनि पढाउँदाखेरि चाहिँ 2.5 जनसङ्ख्या वृद्धि दर थियो नेपालमा, अहिले त 0.9% आयो अरे जनसङ्ख्या वृद्धि दर। यो हिसाबले हेर्ने हो भनेदेखि जनसाङ्ख्यिक असन्तुलन पनि हुने देखियो। यहाँ चाहिँ पपुलेसन डेभिडेन्ट जनसाङ्ख्यिक लाभांशमा थियो यो हाम्रो, अब त ऋणात्मक, जनसाङ्ख्यिक ऋणात्मक हुने स्थिति देखियो।
हजुर
त यी सब त के भने गम्भीर विषयवस्तुहरू हुन् र यसमा नीति निर्माताहरूले विचार विमर्श छलफल आदान प्रदान गर्नुपर्नेमा लठुवा लगाएर मन्त्री बनाइदिन्छन्, आफू लठुवा झन् लठुवा लगाएर योजना आयोगमा बनाइदिन्छ उसले। विचार विमर्शै हुन पाउँदैन, नीतिगत छलफलहरू नै हुँदैनन्। अहिले त सरकार यस्तो भयो कि एउटा आर्थिक सर्वेक्षण भन्ने र सरकारको नीति कार्यक्रम भन्ने त बजारमा ल्याउँथ्यो अथवा बेच्थ्यो, त्यति पनि वितरण गर्न छोड्यो। यस्तो खालको छ, भित्रभित्रै गुपचुप गर्ने अनि बजेट घट्यो बजेट बढ्यो भन्ने यताउता गर्ने, त्यसै पनि तलब भत्ता खुवाउने भन्दा परतिर नेपालको बजेट अर्कोतिर विनियोजन नै गर्न नसक्ने स्थिति भयो।
हजुर।
आज पनि म त्यहाँ पुगेँ, छक्क परेँ। म मेरो पर्यटन मन्त्रीसँगै भेटघाट थियो, मन्त्री परिषद आवासमै। मलाई त थाहा पनि थिएन, यहाँबाट सरेर त्यो त सैबु भुइँसेपाटी पुगिसकेको रहेछ। बाफ्रे, विशाल विशाल घरहरू, यतापट्टि सङ्घीय मन्त्री हो को, यतापट्टि चाहिँ प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको बाटो चाहिँ यस्तो विदीर्ण र दया लाग्दो कि एउटा चाहिँ झारसम्म टिपेको छैन। आलिसन बिल्डिङहरू बनेका छन्, असरल्ल बाटो छोडिदिएको छ भने यस्तो खालको विकास विधि छ हाम्रो। त्यत्रा त्यत्रा घर बनाइसकेपछि त्यति बाटो बनाउन त 10 लाख रुपियाँ पनि नलाग्ने होला, रिपोर्टर्स क्लबको बाटो जस्तो क्या। अब 17 लाखको इन्कम छ अरे त्यो समाज कल्याण परिषदको। अब हेरौँ त भ्रिकुटी मण्डपको अवस्था कस्तो छ। लाज घिन नलागेपछि मान्छे कति निर्घिनी हुँदो रहेछ भन्ने कुराको नमुना यो देश भइदियो क्या।
हजुर।
त्यसकारण अब यो यसो हेर्दा यो विरोध गरे जस्तो सुनियो, तर यो त हाम्रो देशको विदीर्ण अवस्थाको चित्रण हो नि त। अब उनीहरूलाई त्योसँग मतलबै छैन, आफ्नो गाडी राम्रो भए भइहाल्यो, घर राम्रो भए भइहाल्यो, सडक जस्तो सुकै होस्, जनताले जेसुकै खाउन्, वीर अस्पताल जस्तो सुकै होस्, आफूले यहाँ उपचार गराउने होइन, जुरुक्क उठ्यो आफू त सिङ्गापुर पुगिहाल्यो, थाइल्यान्ड पुगिहाल्यो, अनि छोराछोरी विदेशमै बसेर पढ्ने हुन्, कसैको लक्ष्य यो देश छैन। अनि एउटा केयुको भिसी पनि नियुक्त गर्न सकिँदैन, टियुको नाङ्गो नाच पनि देखिरहेछ, छोराछोरी उडिसामा चाहिँ मरिराखेका हुन्छन्। एउटै चाहिँ उडिसाको विश्वविद्यालयमा एउटै उसमा चाहिँ 1200 विद्यार्थी पढ्दा रहेछन्। यहाँ एउटा चाहिँ युएसएड बन्द हुँदाखेरि 800 घर भाडा घरहरू रिक्त भए भन्ने कुरा मैले अघि नै उल्लेख गरिहालेँ। अब यसले हाम्रो विदीर्णतालाई त नाङ्गो रूपमा बाहिर लिएर आउँछ, तर कसैलाई मतलबै छैन।
हजुर।
जसले मतलब राखेर यो विचार दिन्छ, पद नपाएको रोदन भन्छन्, त्यो पनि ती पटाक्षेप भइहाल्छ। त्यसकारण मैले भनेको छु यो नियति हो, यसलाई अब हामीले हात थाप्नुपर्छ। जे साथ सो साथ, भइहाल्यो भने भइहाल्यो, भएन भने सक्यो। प्रचण्डले भने जस्तो क्या, गर्दा गर्दै जनयुद्ध भयो। अब भारतमा बसेर नेपालमा जनयुद्ध हुन्छ भन्ने कुरा पनि पत्यायौँ हामीले। भारतमा बसेर नेपालमा जनयुद्ध हुँदो हो कहिले? प्रचण्डले भन्दै गर्दा गर्दै जनयुद्ध भयो, यो त गर्दा गर्दै जनयुद्ध भयो। फलस्वरूप यता बाबुराम, उता मोहन वैद्य, उता सिपी गजुरेल, उता विप्लव, उता गोपाल किराँती, छरपष्ट समाप्त। उत्पन्न होना विनष्ट होना, उत्पन्न होना विनष्ट होना भन्थे विजय पाण्डेले, त्यही कुरा भयो यहाँ। राजाहरूले भन्थे नेपालमा लोकतन्त्र फाप्दैन, ठ्याक्क म मिलेको देख्छु। के बनाएर चाहिँ यिनीहरूले भने जस्तो लाग्थ्यो मलाई। अहिले त आखिर त लोकतान्त्रिक आचरण त यहाँ केही पनि भएन नि, न चाहिँ योग्यताक्रम भयो, न पारदर्शिता भयो, न समृद्धिमा गयो मुलुक, न सुशासन हुन सक्यो। त यो त लोकतन्त्रको लक्षण होइन नि त। यहाँ त योग्यताक्रम हुनुपर्छ, राइट म्यान राइट प्लेस।
Doctor साहब, अब यो राजसंस्थाको विषयलाई बिट मार्नु जस्तो लाग्यो। राजसंस्था नेपालमा तपाईँले आउने आधारहरू त भनिसक्नु भएको छ। तत्कालको अवस्था हेर्दाखेरिमा, परिस्थिति हेर्दाखेरिमा जुन चर्चा गरिएको छ नेपालमा राजसंस्था पुनर्स्थापित हुन्छ अथवा सेनाले साथ दिन्छ लगायतका विषयहरू चर्चामा जुन ल्याइएको छ, त्यो सम्भावना देख्नु भएको छ कि नेपाल यसै यसै गरेर अगाडि बढ्ने अथवा जनताहरू अझ त्यो तहमा पुगिसकेका छैनन्? डाक्टर साहबको के भन्नुहुन्छ यो विषयमा चाहिँ? राजसंस्था तत्काल आउने सम्भावना छ कि छैन परिस्थिति हेर्दाखेरि?
होइन, मैले त्यो चारवटा मैले बुँदा भने नि, अर्को बाटोबाट यो हुन्छ भन्ने मलाई लाग्दैन,
हो, त्यो बाटो प्रयोग गर्ने अवस्था छ कि छैन अहिलेको अवस्था?
छ जस्तो लाग्दैन मलाई। किनभने आइहाल्यो भने पनि त्यसलाई कसरी निर्वाह गर्ने भन्नेमा मेरो फोकस छ। जस्तो मान्यो आयो, सात पार्टी त विरुद्धमा सडकमा उत्रिहाल्छन्। अब अघि तपाईँले राज संस्थाको कुरा गर्नुभयो, राजावादी हुनु र राज संस्थावादी हुनु भनेको फरक कुरा हो। नेपालमा राजावादीहरू मात्रै छन्, राज संस्थावादीहरू छैनन्। राजावादी भनेको जसरी पनि राजा ल्याएर आफू हुनेसँग सम्बन्धित छ। कमल थापा, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द टाइपका जो पञ्चहरू थिए तिनै हुन् त राजावादी भने, तिनै होइनन्।
केशरबहादुर विष्ट, जगमान गुरुङ पनि अहिले त लागिरहनु भएको छ।
जगमानलाई छोडिदिउँ न, उनी राजनीतिक होइनन्, उनी बौद्धिक हुन्। उनलाई एउटा बौद्धिक मञ्चको रूपमा त्यहाँ लगेर राखे।
तर राजा ज्ञानेन्द्र शाहले उहाँको हात समात्नुभयो, उहाँप्रति बढी भरोसा गर्नुभएको हो कि भन्ने कुराहरू पनि आइरहेको छ।
त्यही त मैले भन्दै थिएँ। अब त्यतिमै राज संस्था आइहाल्दैन नि त। त्यसकारण राज संस्थावादी र राजावादी हुनु फरक फरक कुरा हो। नेपालमा चाहिँ राज संस्थावादीहरू छैनन्, भए पनि एकदमै थोर छन्, राजावादीहरू मात्रै छन्। राजावादी भनेका सरकार योभन्दा राम्रो व्यवस्था छैन भन्ने आफ्नो उल्लु साध्नेहरू चाहिँ राजावादी भए, जसको चाहिँ ठुलो सङ्ख्या नेपालमा छ। राज संस्थावादी भनेका चाहिँ राजाको हित चाहने वास्तविक प्रवृत्ति हो र त्यसको अगुवा भनेको जीवनकालमा बीपी कोइराला थिए, मरणोपरान्त मनिषा कोइराला छिन्, प्रकाश कोइराला छन्, विपिन कोइराला छन्, कृष्णप्रसाद भट्टराई थिए, जसलाई राजाले सबभन्दा बढी दुःख दिए। अनि खोइ त राज संस्थाको चाहिँ सामाजिक आधार?
राजसंस्थावादीहरूसँग अथवा राजावादीसँग पनि राजा ज्ञानेन्द्र शाहलाई त्यो विश्वास भरोसा छैन होला त्यसो भए।
अनि त्यो त उनको कुरा हो। मैले एकपल्ट भेटेको थिएँ, उनले चाहिँ वैचारिक आदान प्रदान गर्न चाहेनन् भन्ने कुरा, त्यसपछि हाम्रो फेरि भेटघाट हुन सकेन। अब जय जयकार त हामी कसैलाई पनि गर्न सक्दैनौँ। त्यसकारण 21औँ शताब्दीलाई चिन्न नसक्नु राजा ज्ञानेन्द्रको पनि ठुलो कमजोरी हो। उनले चाहिँ जुन बेला टेकओभर गरेका थिए
हजुर।
त्यो चाहिँ वास्तवमा 61 साल थियो, तर उनको मनोविज्ञान चाहिँ 17 सालको देखिन्थ्यो। म पनि राजै महेन्द्र हुँ कि भने जस्तो उनको सोचाइ देखिन्थ्यो, तर उनी राजा ज्ञानेन्द्र चाहिँ थिए। उनी महेन्द्रकै युगबाट सोच्दा रहेछन् भन्ने कुरा उनी महेन्द्रकै प्रधानमन्त्रीलाई ल्याएर चाहिँ, डाक्टर तुलसी गिरीलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाइदिए। अब कीर्तिनिधि जस्तो उमेर गइसकेको मान्छेलाई ल्याएर उपाध्यक्ष बनाइदिए। अब त्यो समय बदलिसकेको थियो नि त। त्यसको परिणाम राष्ट्र संस्था नै जाने स्थिति उत्पन्न भयो। मैले अहिले त्यसै कारण भनिरहेको छु नि त, त्यस्तो तिमीलाई रहर हो भनेदेखि, त्यस्तो मुलुकसँग तिमीलाई चिन्ता हो भनेदेखि चारवटामध्ये कुनै एउटा गर्दै हो न त। अब दुनियाँका अन्य राज संस्थाहरू चाहिँ त्यो विधिमा जानाले आज प्रतिष्ठित छन्। संसारका सबै अति धनी मुलुकहरूमा जम्मैमा राज संस्था देखियो। कुवेत भने पनि राज संस्था देखियो, स्पेन भने पनि राज संस्था देखियो, भर्खरै म भ्रमण गरेर आएँ, कतार राज संस्थै छ, संसारको तेस्रो ठुलो धनी मुलुक हो त्यो।
हजुर।
पहिलो जुन धनी मुलुक छ, सानो यत्रो 5 लाख जनसङ्ख्या भएको लक्जेमबर्ग दोस्रो धनी मुलुक हो, राज संस्थै छ। जापान त सबैलाई थाहा छ, राज संस्थै छ। अफ्रिकी मुलुकहरू कुशासन भए पनि अधिकांश राज संस्था छ, तर त्यो चाहिँ दृष्टान्तमा ल्याउन सकिएन। दक्षिण अफ्रिकामा राज संस्था छैन, त्यो अलिकति ढङ्गको छ अफ्रिकाको कुरा गर्ने हो भने चाहिँ होइन। बाँकी जति पनि युरोपियन र केही एसियन मुलुकहरू छन् त्यहाँ त राज संस्थाले आफ्नो छवि पनि राखेको छ, आफ्नो भूमिका पनि प्रष्ट छ।
हजुर।
त्यो अनुसार गर्नु पर्थ्यो र राजाको कुरा गर्नेहरूले त्यो बाटोमा जानुपर्छ, सरकार राम्रो हुँदैन। जस्तो मैले भेटेर भनेको थिएँ नि त, यो ठिक छ है सरकार तिमीलाई, किनभने राजाले आफ्नो हित चाहने को र आफ्नो हित नचाहने को भन्ने पनि जजमेन्ट गर्न सक्दो रहेनछ क्या। जस्तो बिपीले त जीवनभर राजाको घाँटीमाथि मेरो घाँटीसम्म छसम्म भन्थे, उनलाई नै लगेर थुनिदिन्थे।
हो हो हो, राष्ट्रियताको मामलामा राजासँग घाँटी जोडिएको छ।
त त्यस्तोलाई उनले दुश्मन ठानेर जेलमा लगेर हालिदिए। सूर्यबहादुर थापा र के के बहादुर छन् नि यही सारा बहादुरहरू, सरकार सरकार भन्नेहरू, अनि सरकार यहाँभन्दा राम्रो केही छैन, सरकार सरकारको ताबेदारले बिन्ती गर्छु सरकार बक्स होस् भन्यो, अलिकति थाप्यो, छोराछोरी लगेर क्यानाडा राखिदियो, छोराछोरी लगेर युके राखिदियो। त्यस्ता फटाहरूले गर्दाखेरि राज संस्थाले त्यो नियति बिहोर्नु परेको अहिले पनि ऊ रियलाइज गर्दैन।
हजुर।
भनेपछि यो त दशा हुन्छ उसको लागि। हामीले किन यति भनेका भने आखिर यो देश बनाइदिएको त राजाहरूले, हाम्रो पहिचान बन्यो उनीहरूले गर्दा यो देशलाई एकीकृत गर्न सकियो भौगोलिक रूपमा। त्यो त ठुलो युगान्तकारी भूमिका हो नि त। यस्तो भूमिका खेल्ने राजालाई र उसको धरोहरलाई हामीले दण्डित गर्नु भनेको कृतज्ञता हुन्छ भन्ने हिसाबले मैले यो कुरा भनिदिने गर्छु।
हजुर
अब राजालाई यो कुरा मन पर्दैन भने म के गर्न सक्छु?
हजुर।
मैले गर्न सक्ने जम्मा यति हो।
र साहब, नेपालमा राजसंस्था आयो भने पनि जनताहरू सडकमा आएर अथवा त्यो एउटा सम्भावनाको विषय होला, तर अलिकति हाम्रो छिमेकी देशको जोडबल चाहिन्छ भन्ने चर्चा पनि छ। नेपालमा सङ्घीयता पनि आयातित, धर्मनिरपेक्षता आयातित रहेछ भन्ने कुरा देखियो। डाक्टर साहबले भनेअनुसार र चर्चामा सबै विषयहरू हेर्दाखेरिमा माओवादी जनयुद्ध पनि भारतकै डिजाइनमा आयातित, यी सबै कुराहरू आयातित भएको अवस्थामा अब राज संस्था पनि आयातित हुनुपर्ने हो कि भारतको डिजाइनमा हुनुपर्ने हो कि भारतले कदम चाल्नुपर्ने हो कि भन्ने चर्चा पनि छ। के होला, के भन्नुहुन्छ डाक्टर साहब यसमा?
होइन, त्यो त मैले भनिसकेँ नि त, चौथो फ्याक्टर विदेशी हस्तक्षेप भने नि त।
हो।
अब आयातित हामीले भन्दा भन्दै पनि भूमि त हाम्रै हो नि त, होइन? जस्तो अहिले जुन सङ्घीयता, धर्मनिरपेक्ष, धर्मान्तरणमा जुन पैसा युएसएडबाट आएको थियो त्यो फ्रड हो भने डोनाल्ड ट्रम्पले, त्यो फ्रड हामीलाई भनेको होइन भने नि त हाम्रा प्रदीप गेवालीले।
हो।
अब उनीहरूलाई आनन्द लागिरहेको छ, यो त बुवासाले गाईलाई कनाइदिए जस्तो। फ्रडसँग जोड्दा पनि उनीहरूलाई आनन्द आइरहेछ भने अब हामी यसमा के भन्न सक्छौँ? राजाको कुरा गर्ने भने अब उसलाई लगेर समाप्त पार्न आँटिसके फटाहरूले, तैपनि उनीहरू सूर्यबहादुर भनेर हिँड्छन् भने हाम्रो यसमा के काम छ बाबु? हामीले त खालि इतिहासको सही समीक्षा गरिदिने हो र हाम्रा संस्थाहरू, धरोहरहरूलाई, हाम्रा संरचनाहरूलाई चाहिँ विनष्ट हुन नदिने हो, हाम्रो त यति हो नि त। अब बाँकी उनीहरूले के गर्न चाहेका हुन्, कस्तोसम्म गर्छन्, कहाँ आफ्नो भाग्य र भविष्य देख्छन् उनीहरूले, अब हामीले भनेको त भएन नि त। गलत मान्छे लिएर हिँड्नाले, जस्तो कमल थापालाई राजाले त्यति बोके, जब राप्रपाको आन्तरिक प्रतिस्पर्धामा उनी पराजित भए, सबैभन्दा ठुलो प्रहारको निशाना उनले राज संस्थालाई नै बनाए। एकचोटि चुनाव हार्न पनि उनी तयार छैनन्, त दरबारले नै हराएको हो भने जस्तो चाहिँ उनको टोङ थियो। तर यता सबैभन्दा अर्को बिपी पछि ज्ञानेन्द्रले चाहिँ दुःख दिएको व्यक्ति भनेको चाहिँ माकुने थिए। उनले बरु के भने भनेदेखि 63 सालको एउटा सात पार्टी बैठकमा राज संस्थालाई चाहिँ जनमत सङ्ग्रहबाट मात्रै निर्णय गर्नुपर्छ भनेर। तर कमल थापा चाहिँ के भन्छन्, यिनलाई चाहिँ दरबार हत्याकाण्डमा खोजबिन गर्नुपर्छ। ल हेर्नुहोस्, यस्तै मान्छेलाई यहाँकाले राजावादी भन्ने, अब यस्ता पनि राजावादी हुन्छ नि त।
यिनीहरू राजावादी चाहिँ भए पनि राज संस्थावादी त ज्यान गए पनि होइनन्। अब वरिपरि दुश्मन राखेर चाहिँ राज संस्था चलाउँछु भन्ने हिसाब किताब राजाहरूले गरेको हुनाले आज यो नियति भएको छ। अब अहिले पनि हामी पुनर्स्थापित हुन्छौँ, राजपाट चलाउँछौँ भन्ने सोचेको हो भने उनलाई चलाउन सहयोग गर्ने टिम चाहिँ कुन चाहिँ हो त फेरि? त्यो आधारमा मैले भनेको सरकार यही ठिक छ।
हजुर।
र मेरो विचारमा राजाको लागि सबभन्दा सेफ जोन भनेको यही नै हो जुन अहिले छ। अब के गर्छन् त्यो चाहिँ म भन्न सक्दिनँ।
हजुर। डाक्टर साहब, अब यही चर्चाका बिचमा चाहिँ के विषय आइरहेको छ भने बालेन शाहले पनि अब राजालाई साथ दिनुपर्छ, रवि लामिछानेहरूले पनि राजालाई साथ दिनुपर्छ। बालेन शाह पनि त वाक्क भएका होला नि, अब प्रमुख प्रशासकीय अधिकृत पाइरहेका छैनन् यो व्यवस्थाबाट, यो सरकारबाट। अब बालेन शाह पनि राजातिर ढल्किनु पर्यो भन्ने कुरा पनि यहाँ चर्चामा ल्याइन्छ, त्यो सम्भावना छ?
अब राजा बालेन शाह के हुन् त्यो मलाई सूचना छैन होइन। अब त्यो सूचना नहुँदै अब उनको राजनीतिक पृष्ठभूमि पनि मलाई थाहा छैन। त्यस्तो अज्ञात व्यक्तिले बालेन शाहमाथि टिका टिप्पणी गर्नु अब त्यो अलि छिटो हुन्छ, त्यस्तो गल्ती हामीले गर्नु हुँदैन। मेरो विचारमा चाहिँ बालेन शाहको पनि एउटा गन्तव्य छ।
हजुर।
उनी कोही अज्ञात एउटा विधिबाट, अज्ञात एउटा पहिचानबाट उनी अगाडि बढिराखेका छन्। त्यो पर्दा नखस्तासम्म बालेन शाहको बारेमा केही पनि भन्नु मैले लेख्दा हतारो हुन्छ। अब रवि लामिछाने चाहिँ पदको लागि भन्ने अब चाहिँ करिब करिब एक्सपोज भयो होइन। अब हर्क साम्पाङको आफ्नै हिसाब किताब छ। हामी यिनीहरूलाई अहिले नै केही भनिहाल्ने हतारोमा फस्नुहुन्न भन्ने लाग्छ क्या मलाई चाहिँ। अब किनभने लोक रिझाइबाट उनीहरू त्यहाँ पुगिरहेका छन्, अब सचेत ठाउँबाट उनीहरूले निर्वाचन जितेका छन्।
हजुर।
अब जनतालाई हाम्रो संविधानले चाहिँ सार्वभौम भनिरहेछ, सार्वभौम जनताले त्यो निर्णय गरिरहेछन्। अब जनताका प्रतिनिधिलाई हामीले इग्नोर त गर्नु भएन, त्यसकारण हामी तटस्थ बस्नु राम्रो हुन्छ। उनीहरू अहिले पर्दा पछाडि नै छन्, जब उनीहरू पर्दा अगाडि आइपुग्छन् त्यसपछि मात्रै पर्याप्त भन्न सकिन्छ। अहिले भन्नु मलाई लाग्छ उचित हुँदैन।
अब हर्क साम्पाङको कुरा गरौँ। हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन् राजाको विषयमा, राजा चाहिन्छ नै भने किराँती राजा ल्याउँ, यो देशको प्राचीनतम राजा किराँती नै थिए, मलाई नै राजा बनाइदिने हुन्छ, मलाई जति देशको माया अरूलाई लाग्छ जस्तो लागेन, यसो हेर्दा बुझ्दा होइन भने गणतन्त्र नै ठिक छ भनेका छन्।
यसमा त विवादै केही गर्नु परेन, उनले आफ्नो पहिचान पनि दिइहाले, म किराँतको कुरा गर्छु उनले त्यो भनिहाले। मेरो भनाइ चाहिँ के छ भने राजा राजै हुन्छ, किराँतको पनि राजै हुन्छ, ठकुरीको पनि राजै हुन्छ। त्यसकारण आफ्नो पहिचान बेकारमा किन दिने? यहाँ चाहिँ के भयो भने किराँत राजा भए हुन्छ, होइन भने हुँदैन भनेपछि त प्रकारान्तरले उनीहरू पनि राज संस्थावादी नै भए प्रकारान्तरले, प्रोभाइडेड त्यहाँ आफ्नै रङको राजा चाहिँ भइदिन्छ भने त्यो नस्लीय कुरा हुन जाने भयो। अब यसमा हामी त्यसैले मैले भने नि यहाँ यिनीहरूको बारेमा अहिले नै हामीले धारणा बनाउनु चाहिँ अब हर्कले त अलिकति आफ्नो मेलो ल्याइहाले, म किराँत हुँ, म त्यो कुरामा म अडिन्छु, होइन भने म जहाँ छु यही ठिक छु, उनले यो भनिरहेछ। भन्दा भन्दै पनि बिरालोले म्याउ त गर्यो होइन, तर अब हामी यता पनि नजाउँ, किनभने त्यो उनको आफ्नो निजी कुरा हो। धेरै हदमा आफूलाई उनले त्यहाँ भनेका पनि छन् होइन। त्यतातिर हामी चाहिँ म आफू जान उपयुक्त ठान्दिनँ, किनभने अब बहुजातीय मुलुक हो यो हाम्रो। अब पाथिभरालाई त तेरो मेरो भन्न थालिसके, अब
पाथिभराको यो के हो राजनीतिक विषय हो डाक्टर साहब, यो पाथिभराको?
राजनीति पनि हो, तर चाहिँ त्यसको विधि र प्रक्रिया नजान्दाको एउटा विस्फोट हो त्यो। किनभने त्यहाँ अब जस्तो चन्द्र ढकाल चाहिँ लगानीको लागि त्यहाँ गइराखेका छन्, उनको चाहिँ उद्यमसँग मतलब छ, त्यहाँ माथि राजनीति छ टाउकामा, अनि तलकाले त्यसलाई चाहिँ आस्थाको विषय बनाएर चाहिँ आफ्ना स्वार्थहरू इम्पोज गर्ने धृष्टता गरे।
हजुर।
यो हो, यसको चाहिँ खाप्जेमा त्यो चिज परेको हो। त्यसकारण मैले चाहिँ सुरुदेखि भनेको थिएँ यसमा विन विन चाहिन्छ भनेर। अब तर राजनीतिले नै जस्तो तपाईँलाई थाहा छ, बुझ्ने गरी भन्दाखेरि बालुवाटारको तोक लगाइदिएको चाहिँ कृष्णप्रसाद भट्टराईले थियो।
हो
अन्त्यमा यसको प्रमुख योजनाकार मिनबहादुर गुरुङ हो भनियो।
हो
अब पाथिभरामा पनि सम्पूर्ण गरेको राजनीतिले छ। अहिले त योगेश भट्टराईको त 28 करोड भन्ने अङ्कै बाहिर आइसक्यो, स्वास्नीको नाममा जग्गा पास गरेर।
हो
अब त्यो पनि हो कि होइन, फेरि यो त भर गर्न पनि सकिँदैन। अहिले त्यो पुलिस गिरफ्तार गरेको भन्ने युवावाला कुरा उल्टो ठुलो कुरा उसले गरिरहेको सुनिन्छ।
हो
अब यसरी मिसलिड पनि भइन्छ, किनभने अब ट्रम्पले भाषण गरेको भनेर एउटा समूहले चाहिँ बालेन शाहको प्रशंसा गरे ट्रम्पले भनेर बवन्डर गरिदियो, भरे त्यो एआईको खेल रहेछ। भनेपछि बोल्न पनि केही सकिँदैन होइन। अब अन्त्यमा गएर उनीहरूले के गरे, जसरी बालुवाटारमा मिनबहादुर भनिदिए, पाथिभरामा पनि चन्द्र ढकाल भनिदिए। ल हेर्नु त, अब पाथिभराको निर्णय पनि सरकारी निर्णय भयो, सरकारले त्यहाँ केबुल कार बनाउन दिने भयो, चन्द्र ढकालले त्यहाँ फाइदा हुने देख्यो, म लगानी गर्छु भनिदियो।
हजुर
यो त यति कुरा हो नि त। जस्तो यहाँ तपाईँले मलाई अन्तर्वार्ता लिइरहनु भएको छ, म उस्तो मन नपरेको मानिलिनु एउटा विवादास्पद अन्तर्वार्ता हामीले दियौँ, तपाईँको गल्ती कि मेरो गल्ती त? मलाई एउटा फोरम दिनुभयो, यो फोरममा मैले आफ्नो लागेको विचार व्यक्त गरेँ। यी विचारहरूमध्ये सम्प्रेषण गर्न कति उचित कति अनुचित, यो त सम्पादकीय नीति भयो, उसले एडिट गर्ने कुरा भयो। अब त्यो अनुसार चाहिँ भने चाहिँ अब त्यहाँ पनि सरकारको नीति भयो पाथिभरामा केबुल कार लैजाने, उसले चाहिँ मानिलिउँ प्रपोजल आह्वान गर्यो, दुई तिनवटा कम्पनी त्यहाँ चाहिँ लगातार जोडिराखेका रहेछन्। अन्त्यमा चाहिँ चन्द्र ढकालको कम्पनी त्यहाँ जाने भयो। अब जाने भइसकेपछि त यो चन्द्र ढकालको यसमा दोष छैन नि त, यो त सरकारको नीति हो नि केबुल कार बनाउने। किन उसले ठाउँ ठाउँ केबुल कार बनाएर त्यहाँ मात्रै पनि केबुल कार होइन, यहीँ पनि केबुल कार छ, कालिन्चोक भगवती त्यहीँमा पुगेर 3 मिनट पनि लाग्दैन कालिन्चोक भगवती, त्यहाँ किन केबुल कार चाहियो?
हो
एउटा पनि कारण छैन नि त्यहाँ केबुल कार चाहिने। 3 मिनट त हिँड्न पनि सकिन्छ नि त, पैदल हिँड्दाखेरि बढीमा 1 घन्टा लाग्ला, ल केबुल कारबाट जाँदा 3 मिनट लाग्छ। भनेपछि एउटा स्वार्थ समूहलाई पैसा कमाउने वातावरण बनाइदिउँ भनेर सरकारवादी मानिसहरूले गरेको प्रपञ्च भन्ने कुरा त नाङ्गै छ। तर यो सरकारको, किन उनीहरू आधिकारिक मान्छे भए, जहाँबाट उनीहरूले यो निर्णय गरे, अनि कसरी चाहिँ चन्द्र ढकाल कोपित हुने त यहाँ आएर, कसरी चाहिँ बालुवाटारमा चाहिँ मिनबहादुर कोपित हुने त?
हजुर।
जेल त उनले जानु पर्यो नि त, बदनाम त उनी भयो नि त।
अब अन्त्यमा डाक्टर साहब, सामाजिक सञ्जाल विधेयकको विषयमा चाहिँ चर्चा परिचर्चा छ। प्रधानमन्त्रीज्यूको यसो आशय हेर्दाखेरिमा, उहाँको अभिव्यक्ति हेर्दाखेरिमा सामाजिक सञ्जाल विधेयक चाहिँ अब अगाडि बढ्ने हो कि जस्तो देखियो। काङ्ग्रेस
जोडिएको एआईको प्रकरण भनिदिनुहोस्, अनि त्यो कस्तो हो भन्नु त ल। त्यसपछि रामकुमारी झाँक्री र केपी ओलीको मुख जोडेको छ, यो कस्तो हो भन्नु त? उनी प्रधानमन्त्री हुन्, विवाहित हुन्, रामकुमारी पनि लेडी हुन्, विवाहित हुन्, बच्चा छ, हस्बेन्ड छ, त्यो के गरे हो त त्यो? त यसले हामीलाई यहाँ ल्याइपुर्याउँछ भन्ने पूर्वानुमान मलाई थियो। अब यसलाई त हामीले त अनुगमन त गर्नुपर्छ होला, नियमन त गर्नुपर्छ होला नि त। त्यस कारणले यो दोष उनीहरूको भन्दा पनि हाम्रो छ। उनीहरूका लागि चाहिँ म के भन्छु भने, बाबु तिमीहरूले अहिले यो त गर्यौ, भोलि अर्को सरकारले योभन्दा पनि जटिल गर्यो भने तिमीहरू के गर्छौ त? जस्तो टिकटक प्रतिबन्ध गर्ने स्वयं के प्रचण्ड थियो होइन त। अब अहिले तिनै प्रचण्ड टिकटक बारेमा एउटा कुरा भन्छन् भने केपी ओली त टिकटकमाथिको प्रतिबन्ध खुलाइ नै दिए त। भनेपछि यस्ता किसिमका अवसरवादी प्रवृत्तिहरू हाबी छन्। यस्ता अल्पकालीन स्वार्थन्धतामा मैले देख्दा फस्नु अनुचित हो। दीर्घकालीन हिसाबले हामी पनि संयमित हुनु पर्यो। पहिलो कुरा त मैले देख्दा हामी आफै नै संयमित हुनु जरुरी छ, पहिलो कुरा चाहिँ। त्यसपछि सरकारले त प्रचलित ऐन कानुनलाई कडी कडाउ गर्नेतर्फ त स्वभावतः कदम चाल्छ, किन राज्य निरङ्कुश हुन्छ।
हजुर, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
ल हस्, धन्यवाद।